अवसरमा भुरीगाउँको जेष्ठ नागरिक चौतारीले आयोजना गरेको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस चौतारीका अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जिल्लाका सिडिओ साहब, त्यहाँ उपस्थित पत्रकार बन्धुहरू, अरू मान्यजनहरू, सबै उपस्थित सज्जन, जेष्ठ नागरिक चौतारी भुरीगाउँले पटक पटक यस्ता कार्यक्रमहरू गरेर यस क्षेत्रका वृद्ध नागरिकहरूको सबैको सम्मान गर्ने, उहाँहरूलाई हौसला दिने, हेरविचार गर्ने, उहाँहरूको स्वास्थ्यमा सुधार गर्ने र उहाँहरूलाई भेला भएर एक आपसमा सौहार्दता, मित्रता कायम गर्ने प्रयासहरू गरिरहेको छ। र एक दुईचोटि मलाई पनि बोलाएर यसो उहाँहरूसँग केही भन्ने सुन्ने मौका दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अब पहिला पहिला म केटाकेटी हुँदाखेरि आजको दिनलाई कुशेऔंशी मात्रै भन्दा सुनेको थिएँ। अब चाहिँ बाबुको मुख हेर्ने दिन, फेरि कहिले कतै आमाको मुख हेर्ने दिन, यस्तै यस्तै दिनहरू आउँदैछ। अब कहिले कतै केही दिन, कहिले कतै केही दिन, अनि जन्मदिन हुँदा हुँदा 80-85 वर्षका आमा बाबुहरूले पनि केक काटेर जन्मदिन मनाउने खालको समाज धेरै परिवर्तन भइरहेको छ। त्यो परिवर्तन भए पनि हामीले अघि हाम्रो साहबले भने झैँ हाम्रो हिन्दू परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हामीले मानिआएका चालचलनहरूलाई बिर्सनु हुँदैन। र यसरी त्यो नबिर्सन हुने कार्यक्रमको लागि यस्ता कार्यक्रमले धेरै सहयोग पुर्याउनेछ। र फेरि पनि उहाँहरूले कार्यक्रम गर्नुहोला र हामीले हाम्रो परम्पराहरूलाई जोगाउँला भन्ने अनुरोध गर्दै यहीँ टुङ्ग्याउँछु।
सुभाष।
सम्मान ग्रहण गर्नेहरूले यहाँ अगाडि उपस्थित भइदिनु हुने म अनुरोध गर्दछु। सोयाबिन थारू, वासुदेव गौतम र दिल्ली प्रसाद ढकाल, उहाँहरूले एकजना हाम्रो कलाधर कँडेलजीको नाम थियो, उहाँ आज उपस्थित हुनु भएन। हाम्रा सबभन्दा यो ग्रुपका ज्येष्ठहरू हुनुहुन्छ र उहाँलाई हामीले यो सम्मान गर्न गइरहेका छौँ।
सक्नुहुन्छ त?
सक्नुहुन्छ।